नमस्कार साथीहरू, आज श्रावण 8 गते सोमबारको नेप्सेको अपडेट र तपाईहरुको अनुरोधमा ग्लोबल आइएमई बैंक लिमिटेडको टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भएको छु। हिजो 63 भन्दा बढी अङ्कले बढेर बन्द भएको शेयर बजार आज पुनः 26 भन्दा बढी अङ्कले घटेर 4 अरब 73 करोडको कारोबारसहित बन्द भएको छ। हिजो किन लगानीकर्ता हौसिएर 63 अङ्कले बजार बढ्यो, फेरि आज किन लगानीकर्ता निराश भएर 26 भन्दा बढी अङ्कले बजार घट्यो भन्ने बारेमा आजको भिडियोमा चर्चा परिचर्चा गर्नुको साथसाथै नेपालको शेयर बजारमा सबैभन्दा लार्जेस्ट पेड अप क्यापिटल भएको ग्लोबल आइएमई बैंक लिमिटेडलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा बाई सेल होल्ड कुन अवस्थामा छ भन्ने बारेमा पनि आजको भिडियोमा हामी चर्चा परिचर्चा गर्नेछौँ। र शेयर बजार भनेको त जोखिमको क्षेत्र हो, जुन क्षेत्रमा नबुझिकन नसिकिकन अध्ययन नगरिकन लगानी गर्दा यस्तै प्यानिक हुनुपर्ने बाध्यता हुन्छ। त्यसकारण शेयर बजारको बारेमा पहिला डिटेलमा बुझेर सिकेर अध्ययन गरेर मात्र लगानी गर्ने बानीको विकास गर्नुहोस् भन्दै अब म तपाईहरुको ध्यान आजको भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। आजको नेप्सेलाई यो मेरो लगानीको फेरिन ग्रिड मिटरबाट विश्लेषण गर्दा हिजो जसरी लगानीकर्ताको सेन्टिमेन्ट बढेको थियो आज त्यसै गरी सेन्टिमेन्ट घटेको अवस्था देखिन्छ। आज यो सुई ग्रिडको 73.17 मा पुगेको छ, जबकि हिजो 76.97 सम्म पुगेको थियो। आज लगानीकर्ताको सेन्टिमेन्ट घट्नुको कारण, ह्रास हुनको कारण के के हुन् भन्ने बारेमा अहिले म तल चर्चा गर्नेछु। र आजको बजारलाई विश्लेषण गर्दा आज नेप्से 1.19% घटेर 2200.50 अङ्कमा बन्द भएको छ। जुन 2200 को मनोवैज्ञानिक रेखा थियो त्यही रेखामा गएर बन्द भएको छ। यो भनेको एउटा पोजिटिभ कुरा हो। Sensitive floats and float, banking, trading, hotel and tourism, development bank, त्यस्तै गरी hydro power, finance, micro finance, non life, life सबै सेक्टरहरू घटेका छन्। म्यानुफ्याक्चरिङ प्रोसेसिङ पनि घटेको रहेछ। अदर सेक्टर एउटा बढेको रहेछ, म्युचुअल फन्ड बढेको रहेछ, इन्भेस्टमेन्ट सेक्टर घटेको छ। यसरी सबै सेक्टरहरू घट्दाखेरि आज सर्वाधिक घट्नेमा म्यानुफ्याक्चरिङ प्रोसेसिङ, त्यस्तै गरी ट्रेडिङ, त्यस्तै गरी ब्याङ्किङ, त्यस्तै गरी डेभलपमेन्ट ब्याङ्किङ सेक्टरहरू परेका छन् भने आज सबभन्दा बढी टर्नओभर गर्नेमा एनआरआइसी, ग्लोबल आइएमई बैंक जसको हामी आज टेक्निकल एनालाइसिस गर्दैछौँ, प्रभु, शिवम, केबिएल, नबिल, सोल्टी, एनटिसी, एनएमबी, एसडिएल लगायतका कम्पनीहरू छन् भने आज पनि टप ग्यानरमा चाहिँ यो किसान लघु वित्तीय संस्था लिमिटेड रहेछ भने एनआरआइसी लगायतका कम्पनीहरू रहेछन्। टप सेक्टरमा कमर्सियल ब्याङ्कै छ, हाइड्रो पावर छ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि आजको नेप्सेलाई ब्रोकरको फोरसिटबाट विश्लेषण गर्दा 58 नम्बर ब्रोकरले आज बाइङ दिएको छ, 33 करोडको किन्दा 26 को मात्रै बेचेको छ, 49को सेलिङ छ, 45को सेलिङ छ, 42को सेलिङ छ, 34ले 24 किन्दा 20 बेचेको छ, 44ले 20 किन्दा 18 बेचेको छ, 28को सेलिङ छ, 57को बाइङ छ, 14 किन्दा 12 बेचेको छ, त्यस्तै गरी 35को सेलिङ छ र 38को बाइङ छ, 16 किन्दा 9को बेचेको छ। यसरी टप 10 ब्रोकरहरूमा पाँचवटा ब्रोकरको बाइङ प्रेसर रहँदा बाँकी पाँचवटा ब्रोकरको सेलिङ प्रेसर छ र आज 58 लिडिङ ब्रोकर बाहेक अरू ठुला ब्रोकरहरू 49, 45, 42, 28 लगायतका ब्रोकरहरूको सेलिङ छ भन्ने कुरा यो ब्रोकर फोरसिट एनालाइसिसबाट जानकारी गराइसकेपछि आजको बजारलाई यो प्राइस एक्सनबाट क्यान्डलस्टिकको सपोर्ट रेसिस्टेन्ट ट्रेन्ड लाइनबाट विश्लेषण गर्दाखेरि बजारमा आज बेरिस प्रकृतिको क्यान्डल फर्मेसन भएर माथि पनि थोरै अप्पर स्याडो, तल पनि लोवर स्याडो र बिचमा रियल बडी भएको, अलि लामो रियल बडी भएको हुनाले यसलाई स्पिनिङ टप भन्न मिलेन, यो बेरिसै क्यान्डल हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र यो बेरिस क्यान्डल जुन 2200 को एउटा स्ट्रङ रेसिस्टेन्ट लेभल थियो त्यही लेभलमा गएर आज क्लोजिङ दिएको छ। आजको हाई 2243.78 सम्म पुगेको थियो भने लो आउँदा 2194.41 सम्म आएको थियो र क्लोजिङ दिने बेलामा 2200.51मा 26.65 अङ्कले घटेर आज बजार बन्द भएको छ। अब हिजो यो जुन बुलिस मर्बोजु क्यान्डल जुन 63.24 अङ्कले किन बढ्यो र आज पुनः किन 26.65 अङ्कले घट्यो भन्ने सन्दर्भमा सुरुमा म तपाईलाई जानकारी गराउन चाहन्छु। हिजो मार्केट चलिराखेको समयमा नेपाल धितोपत्र बोर्डको नियमलाई धज्जी उडाउँदै नेपाल राष्ट्र बैंकले मौद्रिक नीति जारी गर्यो, जुन मौद्रिक नीतिमा शेयर धितो कर्जामा लगाउँदै आइएको जुन रिस्क वेटेज छ 150लाई पुनर्मूल्याङ्कन गरिनेछ भन्ने सन्देश लगानीकर्तालाई दियो र लगानीकर्ताले के बुझे भन्दाखेरि अब यो रिस्क वेटेज जुन शेयर धितो कर्जामा छ त्यसलाई चाहिँ घटाइने भयो, सबै प्रकारका रकममा घटाइने भयो भन्ने बुझाइले गर्दा लगानीकर्ता हौसिँदाखेरि हिजो 63 भन्दा बढी अङ्कले बढेर भयङ्कर ठुलो बुलिस मरुबोजु क्यान्डल फर्मेसन गरेको थियो भने त्यसै गरी हिजै 3 बजेपछि नेपाल राष्ट्र बैङ्कका गभर्नर जो इन्साइडर ट्रेडिङ गरेको आरोप हिजो उनलाई लागिसकेको छ। मार्केट आवरमा त्यस्तो प्रकारको नीति जुन नीतिमा स्पष्ट कुरा खुलाइएन, 50 लाखसम्मको लागि रिस्क वेटेज एसेट 100 हो भनेर भनिएन, त्यसले गर्दाखेरि लगानीकर्ताले राष्ट्र बैङ्कका गभर्नरलाई चाहिँ इन्साइडरको नाइके भनेर आरोप सामाजिक सञ्जालमा लगाइराखेका छन्। पछि 3 बजेको पत्रकार सम्मेलनमा सबै प्रकारका रकमहरूमा त्यो रिस्क वेटेज घटाइने होइन, 50 लाखसम्मको शेयर धितो कर्जामा चाहिँ 100% रिस्क वेटेज एसेट हो भन्ने कुरा भन्दाखेरि ठुला लगानीकर्ताहरू त्यो भनाइप्रति आक्रोशित हुँदाखेरि आज बजार 26.65 अङ्कले घटेको छ र ठुला लगानीकर्ताले जुन आशा गरेका थिए 12 करोडको जुन लिमिट छ त्यो लिमिटेडमा केही न केही परिवर्तन हुन्छ, रिस्क वेटेज एसेट पनि घट्छ भन्ने आशालाई तुषारापात गर्दै नेपाल राष्ट्र बैङ्कले जुन मौद्रिक नीति जारी गर्यो र हामीलाई पहिल्यै थाहा थियो गभर्नरले शेयर लगानीकर्ताको हितमा मौद्रिक नीति ल्याउँदैनन् र प्रतिकूल पनि अहिले आउने अवस्था छैन, त्यसकारण आत्तिनु पनि पर्दैन मात्तिनु पनि पर्दैन भनेर हामीले निरन्तर रूपमा भन्दै आइराखेका छौँ र मध्यम स्तरको मौद्रिक नीति हिजो जारी भएको छ। अब अहिले चाहिँ हिजोको जुन मौद्रिक नीतिलाई आक्रोशपूर्ण रूपमा आज लगानीकर्ताले देखाइसकेका छन्, तर सुखद पक्ष के छ भने 2200 को जुन स्ट्रङ रेसिस्टेन्ट लेभल थियो त्यो लेभल माथि नै बजार बन्द भएको छ र आगामी दिनमा मौद्रिक नीतिले केही न केही थोरै थोरै भए पनि शेयर बजारलाई पोजिटिभ सन्देश दिन खोजेको छ। जस्तै 25 लाखबाट 50 लाखमा रिस्क वेटेजको जुन पर्सेन्टेज थियो त्यो पर्सेन्टेजलाई त्यो सीमालाई बढाएको छ, एउटा त्यो पोजिटिभ कुरा छ भने आउने दिनमा यस्तै गरी अब यी सीमाहरू खुकुला बनाउँदै जाने सन्देश पनि राष्ट्र बैङ्कले दिएको छ भने अर्को चाहिँ जुन नीतिगत दरमा जुन परिवर्तन गरेको छ त्यो परिवर्तनले अब बैङ्कहरूले ब्याजदर क्रमशः घटाउँदै जाने भन्ने कुरा पनि आइराखेको छ र आज ब्याङ्कर एसोसिएसनका अध्यक्षज्यूले पनि अब निरन्तर रूपमा ब्याजदर घट्दै जान्छ भनेका छन् र त्यसले गर्दाखेरि आगामी दिनमा बजार बुलिसमै जाने हो। 2225को अवरोधलाई हिजो तोडेको थियो, आज फेरि तल आएर बन्द भएको छ। हिजो लगानीकर्ताहरू त्यो सन्देश प्रवाह गर्दाखेरि हौसिँदाखेरि 63 भन्दा बढी अङ्कले बजार बढ्यो। अनि हाम्रो नेपालको मार्केटमा ट्रेडरहरूको बढी बाहुल्यता रहँदाखेरि हिजो त्यत्रो अङ्कले बढेको बजारमा आज प्रफिट बुक गर्नु एउटा कारण हो घटाइ भने अर्को कारण अगाडि नै मैले भनिसकेको छु। दोस्रो कारण त्यो हो, अब भोलिका दिनहरूमा केही करेक्सन भएर बजार फेरि माथि नै जान सक्ने सम्भावना छ र यही 2200बाटै बजार फेरि अर्को हाई बनाउनुतर्फ लाग्ने अवस्था पनि देखिराखेको छु र बजारको अवस्थालाई हेर्दाखेरि यो 1807.84बाट बढ्दै गर्दा यहाँ गएर एउटा हाई बनायो। कतिको हाई बनायो भन्नुहुन्छ भने 1977को हाई बनायो। त्यसपछि यो एउटा लो लगाउन आयो 1837.43को लो लगाएर फेरि अर्को हाई बनाउन पुग्दाखेरि यो हाई कतिको भयो भन्दा 2116.89को हाई बनायो, हायर हाई बनायो। डाउ थ्योरीको रुल्स अनुसार बजारले हायर हाई फर्मेसन गर्यो भने त्यसपछि फेरि करेक्सन भएर आउँदाखेरि बजार 2042.45सम्म आयो। त्यसपछि यहाँबाट फेरि अर्को हाई बनाउनु भयो, 2204.93को हाई बनायो। यो हाई भन्दा यो हाई माथि छ, यो हाई भन्दा यो हाई माथि छ। डाउ थ्योरीको रुल्स अनुसार हायर हाई हायर हाई बनाउँदै बजार माथि गइराखेको छ। फेरि एउटा लो लगाउन आयो, जुन लो योभन्दा अलिकति तल थियो, यो लो कतिमा थियो त भन्दाखेरि 2033.59मा थियो र यो लो लगाइसकेपछि बजारले फेरि आज कतिको हाई लगायो त भन्दाखेरि आज हाई लगायो 2243.78 र हिजोकै हाईलाई हेर्ने हो भने पनि 2228.18सम्मको हाई लगाएर डाउ थ्योरीको रुल्स अनुसार बजारले higher high higher low higher high higher low higher high higher low बनाउँदै माथि गइराखेको हुनाले बजार एकदमै स्ट्रङ अप ट्रेन्डमा छ। त्यसकारण आज ठुला लगानीकर्ताले एउटा रिस्क बोकेका मात्रै हुन् बजारमा, भोलिबाट बजार फेरि पोजिटिभ हुने अवस्था पनि हामीले देखिराखेका छौँ र म्याक्सिमम बजारमा करेक्सन आयो भने एउटा करेक्सन 2145सम्मको करेक्सन आएर त्यहाँबाट फेरि बाउन्स ब्याक भएर बजारले चाहिँ 2350को यात्रा तय गर्ने अवस्था हामी देखिराखेका छौँ। बजारमा कुनै पनि कुरा अब नेगेटिभ छैन। जुन मौद्रिक नीतिको हिजो र आजको असरले चाहिँ बजार हिजो 63 अङ्कभन्दा बढीले बढ्यो, आज 26 भन्दा बढी अङ्कले घटेर बन्द भएको। अब यो मौद्रिक नीतिको जुन निर्देशन हो त्यो निर्देशन आउन बाँकी नै छ, निर्देशनमा कुनै परिवर्तन आउन पनि सक्छ। त्यसकारण अब हामी आत्तिनुपर्ने अवस्था पनि छैन, मात्तिनुपर्ने अवस्था पनि छैन। आगामी दिनमा बजार माथि नै जाने, यो डाउ थ्योरीको रुल्स अनुसार नै बजारले हायर हाई बनाउँदै माथि गइराखेको छ भन्ने कुरा मैले यो प्राइस एक्सनबाट तपाईँलाई जानकारी गराएँ भने अब तपाईँले स्टप लस गर्नुको लागि 2145 भन्दा तल गयो भने स्टप लस गर्न सक्नुहुन्छ र यो क्यान्डल जुन बनेको थियो हिजो, यो क्यान्डलभन्दा लोतिर गयो भने ट्रेलिङ स्टप लस गर्न सक्नुहुन्छ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि यो फिबोनेसीको रेसिस्टेन्टबाट हेर्दाखेरि यसले 0.786लाई तोडेर माथि गइसकेको छ। अब यसको रेसिस्टेन्ट भनेको यो 2277.35 को जुन पहिलाको हाई छ, एक यो फिबोनेसीको 1 नम्बरमा पुग्छ। त्यसपछि यदि तल गयो भने 0.786 नै के हुन्छ त भन्दा सपोर्ट हुन्छ, जुन 2176.87 तिर छ। यस्तो अवस्था फिबोनेसीबाट देखिन्छ भने अरू टुल्सबाट जस्तै हामीले इचिमोबाट हेरौँ, इचिमोबाट पनि पुरै स्ट्रङ छ, किनभने इचिमो क्लाउड फुक्दै गइराखेको छ, कन्भर्जन लाइनभन्दा माथि नै क्यान्डलहरू छन्, बेस लाइनभन्दा माथि नै छन्, यसबाट आत्तिनुपर्ने आवश्यकता छैन भन्ने कुरा यहाँबाट मैले जानकारी गराउन चाहन्छु। सुपर ट्रेनबाट हेर्दाखेरि बाई सिग्नलमै छ सुपर ट्रेन, यहाँबाट पनि हामीले आत्तिनुपर्ने आवश्यकता छैन। यतातिर तपाईँले यतातिरबाट हेर्नुहुन्छ भने यो पिबोर्डबाट हेर्नुहुन्छ भने पिबोर्डको R1 तिर बजार लम्कने क्रममा अवस्थामा छ, किनभने R1 भनेको 2291 तिर छ। अब पिबोर्डबाट हेर्दाखेरि पनि बजार माथि नै जाने अवस्था देखिन्छ भने यता हामीले बलिन्जर बेन्डबाट आजको बजारलाई विश्लेषण गर्दा बलिन्जर बेन्डको अप्पर बेन्डभन्दा बाहिर हिजो क्यान्डल फर्मेसन भएर आज बेन्डभित्र क्यान्डल छिरेको छ र आज यस्तो प्रकारको माथि अप्पर स्याडो, तल पनि थोरो लोवर स्याडो र बिचमा रियल बडी भएको बियरिस क्यान्डल फर्मेसन भएर बन्द भएको छ र यो EMA 5 days भन्दा तल नजाँदासम्म हामी आत्तिनु पर्दैन। EMA 5 days भनेको 2182 सम्म छ, त्यहाँभन्दा तल गयो भने 2119मा मिडिल बेन्ड छ भन्ने कुरा मैले जानकारी गराउन चाहन्छु। मिडिल बेन्ड त स्ट्रङ सपोर्टकै रूपमा काम गर्छ। यता योभन्दा अगाडि पनि मिडिल बेन्डबाटै बजार फर्केको थियो, बेन्ड माथितिर फुक्न सुरु गरेको छ भने भोल्युम आज हिजोको भन्दा पनि बढी भोल्युम परेको छ, 4 अरब 73 करोडभन्दा बढीको भोल्युम परेको छ। तर आज सेलिङको भोल्युम परेको छ। ठुला अपरेटरहरूले मौद्रिक नीतिको विरोध स्वरूप आज सेलिङ दिएको अवस्था यो भोल्युमले पनि देखिन्छ भन्ने कुरा म जानकारी गराउन चाहन्छु भने यता आरएसआईको टाइम फ्रेमबाट हेर्दाखेरि आरएसआईले आज कतिसम्म 73 सम्मको हाई लगाएर 67 सम्म आएको छ र आरएसआईको अब यतातिरको यो पहिलाको सपोर्ट अनि यतातिर यहीँबाट 65बाट आरएसआईले सपोर्ट लिएर फर्कन सक्ने सम्भावना पनि हामी देखिराखेका छौँ। किन भन्दा यतातिरको पनि यो रेसिस्टेन्स छ आरएसआईको, 65मा सपोर्ट लिएन भने 60सम्म आएर फेरि मजाले माथि जान्छ। किन भन्दा बुल मार्केटमा आरएसआई 60मा सपोर्ट लिने सम्भावना प्रबल रहन्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ भने यता एमएसिडीबाट आजको बजारलाई विश्लेषण गर्दा आज बजार 26 भन्दा बढी अङ्कले घट्दाखेरि पनि एमएसिडीको जुन बार छ हिस्टोग्राम बार त्यो हिजोको भन्दा लामो नै भएर 6.98मा पुगेर बन्द दिएको छ भने यता एमएसिडी 12 डेज पनि माथि उठिसकेको छ, 44.79मा पुगेको छ भने सिग्नल लाइन 37.82मा दिएको छ। यसबाट एकदमै स्ट्रङ अप ट्रेन्डमा बजार जाने तर्खर गर्दैछ भन्ने कुरा एमएसिडीबाट देखिराखेको छ। यसरी विभिन्न टेक्निकल टुल्सबाट बजारलाई विश्लेषण गर्दा अब बजार भोलि पनि फर्स्ट आवरमा हल्का घटेर त्यसपछि माथि नै जाने हो भन्ने हामीलाई लाग्दछ। किन भन्दा आज ब्याङ्कर एसोसिएसनले अब क्रमशः ब्याजदर घट्दै जाने हो भनेर घोषणा गरिसकेको छ। यो अर्को मौद्रिक नीतिको जुन निर्देशन हो त्यो निर्देशन आउनै बाँकी छ, जुन निर्देशनमा केही न केही पोजिटिभ कुराहरू आउँछन् नै, नेगेटिभ त आउँदैनन्। अब यो भनेको यो 25 लाखबाट 50 लाख पुर्याउनु भनेको पनि पोजिटिभै हो। नीतिगत दर परिवर्तन गर्नु भनेको ब्याजदर घट्नु, ब्याजदर घट्नु भनेको शेयर बजार बुम बुम हुने हो, यो कुरा तपाईँले बुझिराख्नु भएको छ भन्ने कुरा म तपाईँलाई जानकारी गराउँदै तपाईहरुकै अनुरोधलाई मध्यनजर राख्दै नेपालको सबभन्दा ठुलो बैंक जसको पेड अप क्यापिटल सबैभन्दा बढी छ, 35 अरबभन्दा बढी पेड अप क्यापिटल भएको यो ग्लोबल आइएमई बैंक लिमिटेडलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा के देखिन्छ भन्ने सन्दर्भमा यो बैंकको सेयर मूल्य धेरै समयसम्म यसरी साइडवेजमा चलेको रहेछ। यसले यस्तो प्रकारको प्याटर्न निर्माण गरेको रहेछ, यो रेक्टेङ्गल प्याटर्न निर्माण गरेको रहेछ, जुन प्याटर्नलाई यसले 19 जुलाईमा ब्रेकआउट गरेर लगातार हिजो 19 अङ्कले र आज पनि 8.10 अङ्कले बढेर यसको पहिलाको जुन यो ग्यापअप सहित तल झरेको रहेछ त्यो ग्यापअप फिलअप गर्न गएको थियो, तर यो क्यान्डलको हाईमा गएर आजको क्यान्डल ठोकिएर माथि अप्पर स्याडो बिचमा रियल बडी ग्रिन बडी भएको क्यान्डल फर्मेसन गरेर बन्द दिएको छ।
अब यसको 240 भनेको पहिलो रेसिस्टेन्स हो। 240लाई ब्रेकआउट गर्यो भने यो ग्याप अप फिलअप गर्न जानेछ, यो ग्याप अप पक्कै पनि फिलअप गर्नेछ र यो कम्पनी त्यहाँभन्दा माथि त्यसको रेसिस्टेन्स कतिमा छ त भन्दा 258मा यतातिरका क्यान्डलहरूको पहिलाको सपोर्ट अबको रेसिस्टेन्स हुनसक्छ र त्यहाँभन्दा माथि गयो भने 285 सम्मको यात्रा यसले तय गर्न सक्ने अवस्था रहन्छ अहिले तत्कालको लागि। त्यसपछि त यसको धेरै ठुलो स्ट्रङ रेसिस्टेन्स देखिन्छ यो लेभलतिर। अहिले यहाँबाट तलै खस्यो भने अब यसको पहिलो सपोर्ट भनेको 205 तिर हुनेछ र यो क्यान्डलको लोएस्ट पोइन्ट नै अबको स्ट्रङ सपोर्ट हो र तपाईँहरूले ट्रेलिङ स्टप लस गर्नुको लागि पनि यही पोइन्टलाई युज गर्न सक्नुहुन्छ। 205 भन्दा तल गयो भने त्यसपछि तपाईँले यो लेभलतिर 176तिर आएर बाई गर्न सक्नुहुन्छ भन्ने कुरा मैले जानकारी गराउन चाहन्छु। तर अब 176मा नपुग्ला, किन भन्दा मार्केटमा बुल प्रवेश गरेको जस्तो देखिन्छ, किन भन्दा ब्याङ्किङ सेक्टरमा पनि एकदमै र्याली आइराखेको छ। यही ग्लोबल आइएमई ब्याङ्क लगातार बढेको बढै छ, किन भन्दा यो धेरै ठुलो पुँजी भएको ब्याङ्क हो र यो पुँजी यति धेरै पुँजी भएको ब्याङ्क त बढिराखेको छ भने अब ब्याङ्किङ सेक्टर घटेर फेरि पहिलाकै लोतिर आउने अवस्था रहँदैन। यो ग्लोबल आइएमई ब्याङ्क पनि फेरि 176मै आउने अवस्था रहँदैन। म्याक्सिमम झऱ्यो भने 205 सम्म झर्छ। यतातिर आउँदाखेरि मजाले बाई गर्न सक्नुहुन्छ एउटा। अर्कोतिर यो ब्रेकआउट गरेर माथि गयो भने तपाईँहरू फेरि रिइन्ट्री गर्न सक्नुहुन्छ। यतातिर प्रफिट बुक गर्नुभएको छ भने आज यस्तो अवस्था यहाँबाट देखिन्छ भने 258 यसको दोस्रो रेसिस्टेन्स हुनेछ। त्यस पछाडि 285, R1 भनेको 240, R2 भनेको 258 र R3 भनेको 285 हुनेछ। र यो धेरै समयसम्म यसरी साइडवेज चलेर यसरी रेन्ज निर्माण गरेको कुनै पनि स्टकको ब्लास्ट हुँदाखेरि अप्पर ब्लास्ट हुन्छ। लोअर पोइन्टमा आएर यस्तो साइडवेज चलेको छ भने अप्पर ब्लास्ट, हाई पोइन्टमा गएर साइडवेज चलेको छ भने लोअर ब्लास्ट हुन सक्ने सम्भावना हुन्छ। नभए यसले अप्पर ब्लास्ट गर्न सुरु गरेको छ भन्ने कुरा यहाँबाट देखाउन चाहन्छु भने यो पिभोटबाट हेर्दाखेरि आज R4मा गएर ठोकिएको रहेछ। अब R5 भनेको 252तिर छ, त्यो 252को रेसिस्टेन्स देखाइराखेको छ पिभोटले भने। यता इचिमो क्लाउडबाट हेर्नुहुन्छ भने इचिमो क्लाउड अब फुक्न सुरु गरेको छ, तर त्यति फराकिलो रूपमा फुकेको छैन। खालि अहिले ग्रिन लाइन माथि रेड लाइन तल बनेको छ र कन्भर्जन लाइन र बेस लाइन भन्दा माथि नै क्यान्डल छन्। यता ल्यागिङ स्पाम पनि क्यान्डल भन्दा माथि नै पुगेको छ, क्लाउड भन्दा माथि नै पुगेको छ र क्यान्डलहरू क्लाउड भन्दा माथि गएका छन्। छवटै स्टेप बाई स्टेप यसको समाप्त भइसकेको छ भन्ने कुरा इचिमो क्लाउडबाट जानकारी गराउन चाहन्छु भने यो ग्लोबल आइएमई ब्याङ्क चाहिँ ब्याङ्किङ सेक्टर अन्तर्गत पर्ने भएको हुनाले ब्याङ्किङ सेक्टरको वर्तमान अवस्था यो सपोर्ट 1335 देखि 1360 को सपोर्टलाई तोडेर हिजो यो माथि गएर क्लोजिङ दिएको रहेछ। आज फेरि 1352तिर आएको छ। त्यही सपोर्ट लेभलमा आज ब्याङ्किङ सेक्टरले क्लोजिङ दिएको छ। भोलि 1335 भन्दा तल गएर ब्याङ्किङ सेक्टरले क्लोज दियो भने ग्लोबल आइएमई ब्याङ्कमा पनि सेलिङ आउन सक्छ र सेलिङ आयो भने 205मा तपाईँले मजाले उठाउन सक्नुहुन्छ। त्यस पछाडि ब्याङ्किङ सेक्टर 1260 देखि 1280 भनेको एकदमै स्ट्रङ सपोर्ट हुन सक्छ भन्ने कुरा मैले जानकारी गराउन चाहन्छु। तर त्योभन्दा अगाडि यो ट्रेन्ड लाइन एउटा सपोर्ट हुन्छ, यही सपोर्ट हुनेछ, यहीँबाट फर्कन सक्ने सम्भावना हुन्छ। र अब R1 भनेको 1450 देखि 1470मा ब्याङ्किङ सेक्टरको देखिन्छ भन्ने कुरा यो एआई चार्टबाट ब्याङ्किङ सेक्टरलाई विश्लेषण गर्दा यस्तो अवस्था देखिन्छ भन्ने जानकारी गराइसकेपछि ग्लोबल आइएमई ब्याङ्क लिमिटेडलाई यो एआई चार्टबाट विश्लेषण गर्दा यसको S1 भनेको 200 देखि 205 देखाइराखेको छ, सपोर्ट रेसिस्टेन्स भनेको 240 देखि 250 छ। आज त्यहीँ गएर ठोकिएर आजको हाई कति थियो यसको भन्दा आजको हाई भनेको 241 थियो, त्यही लेभलमा ठोकिएर माथि अप्पर स्याडो तल लोवर स्याडो बिचमा real body green real body भएको बुलिस क्यान्डल फर्मेसन गरेर यसले बन्द दिएको छ। अब तपाईँहरूले बाई गर्नुको लागि कम्तीमा 250 भन्दा माथि क्लोजिङ दियो भने बाई गर्न सक्नुहुन्छ भन्छ यो एआई चार्टले। अब तपाईँहरूले ट्रेलिङ स्टप लस गर्ने हो भने यो क्यान्डलको लो 215 भन्दा तल गयो भने तपाईँले स्टप लस गर्न सक्नुहुन्छ र 205 भन्दा तल गयो भने स्टप लस गरेर यो कम्पनीबाट निक्लन सक्नुहुन्छ भन्ने कुरा मैले जानकारी गराउन चाहन्छु। यदि तल आयो भने 205मा सपोर्ट छ, यो लेभलमा आएर फेरि क्यान्डल बुलिस बन्न थाल्यो भने तपाईँहरू रिइन्ट्री गर्न सक्नुहुन्छ भन्ने कुरा जानकारी गराइसकेपछि आजको दिनमा यो एआई चार्टको बाई लिस्टमा परेको एसएल बीबीएल लगायतका कम्पनीहरू आज बाई लिस्टमा जम्मा 4वटा कम्पनी एसएल बीबीएल पनि बाई लिस्टमा रहेछ। यो किन बाई लिस्टमा देखियो भन्दा यसको यो जुन सपोर्ट थियो त्यो सपोर्टभन्दा माथि नै क्यान्डल रहेछ। आज भने यसको 40 अङ्कले घटेर बन्द भएको रहेछ। र तपाईँले यो एआई चार्टलाई सब्सक्राइब गरेर टेक्निकल एनालाइसिस सिकिसकेका साथीहरूले टेक्निकल एनालाइसिसलाई सहज बनाउन चाहनुहुन्छ भने तल लेखिएको यो 10% अफर भन्ने कुपन कोड प्रयोग गरेर एप्लाइड कुपन मार्फत जानुभयो भने 10% छुट पाउन सक्नुहुन्छ भन्ने कुराको जानकारी गराइसकेपछि ब्रोकर होल्डिङबाट यो ग्लोबल आइएमई बैंक लिमिटेडलाई विश्लेषण गर्दा यो 35 नम्बर ब्रोकरले 1,75,582 किता बाई गरेको रहेछ, 59, 45, 38, 55 लगायतको बाई रहेछ भने सेल गर्ने ब्रोकरमा 28 नम्बर ब्रोकर रहेछ, अरू कुनै पनि ब्रोकर रहेनछन्, एउटा मात्रै ब्रोकर जसले 3,71,370 किता सेल गरेको रहेछ भन्ने कुरा जानकारी यो ब्रोकर होल्डिङबाट गराइसकेपछि यस्ता महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेरिसकेपछि कम्तीमा 500 भन्दा बढी साथीहरूले हाम्रो भिडियोलाई लाइक गर्नुहोला, 100 भन्दा बढी साथीहरूले कमेन्ट गर्नुहोला र आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोला र भिडियो हेरिसकेपछि तपाईँलाई के प्रतिक्रिया दिन मन लाग्छ, केही प्रतिक्रिया दिन मन लागे यस भनेर लेख्न पनि सक्नुहुन्छ भन्ने कुरा जानकारी गराइसकेपछि भिडियोलाई सेयर गरेर अरू साथीलाई पनि सिक्ने अवसर प्रदान गर्नुहोला र हाम्रो च्यानलमा तपाईँहरू पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ, भिजिट गरेर पनि अहिलेसम्म हामीलाई माया मारिराख्नु भएको छ भने तल लेखेको सब्सक्राइब बटन र बेल बटनमा एक क्लिक गर्नुहोला भन्दै आजलाई बिदा हुन्छु। हस्त नमस्कार।